हेलो नमस्ते, अभिवादन, म सलिम र स्वागत छ तपाईलाई एमएस एक्सेल मास्टर कोर्सको लेसन नम्बर 8 मा। र हाम्रो तपाईलाई थाहा नै छ कोर्स चलिरहेको छ र लास्ट क्लासमा हामीले काउन्ट if र काउन्ट इफ्सलाई कम्प्लिट गऱ्यौँ, साथै काउन्ट ए फर्मुलाहरूलाई पनि हेऱ्यौँ। त आजको भिडियोमा हामी बनाउनेछौँ एटेन्डेन्स सिट। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। त एटेन्डेन्स बनाउनको लागि अब तपाईँ के को एटेन्डेन्स बनाउँदै हुनुहुन्छ, स्कुलको एटेन्डेन्स या जब होइन, तपाईँको कुनै कम्पनीको एटेन्डेन्स, इम्प्लोइको एटेन्डेन्स हो, त्यो हिसाबले बनाउनुहुन्छ। तर फर्मुला हामी जुन युज गर्छौँ त्यो चाहिँ सेम हुन्छ, अलग अलग तरिकाले युज गर्न सक्नुहुन्छ, तर जुन फन्डामेन्टल जुन फर्मुला छ, जो हामी काउन्ट if formula use गर्न गइरहेको छौँ त्यो सेमै बस्छ। त आउनुहोस् आजको भिडियो फेरि एकपल्ट म भन्दैछु, सुरु गरौँ। सबैभन्दा पहिला लियौँ सिरियल नम्बर। हामी माथि एटेन्डेन्स सिट लेख्न सक्छौँ, मैले लेखेर देखाउने पनि छु। अहिलेको लागि म स्टुडेन्टकै बनाउँदैछु, नेम अफ स्टुडेन्ट। चलो उनीहरूको रोल नम्बर लगाउँ, क्लास लगाउनु सक्नुहुन्छ होइन। त यहाँ म डाइरेक्ट डेट लेख्दैछु, डेट डेट डेट। हामी लास्ट मन्थको निकालौँ या यही महिनाको निकाल्दा पनि हुन्छ, लास्ट मन्थको निकालौँ, केही छैन। 11/25। एन्ड यसलाई नि मलाई सानो गर्नु छ, बुझ्नुभयो? मलाई यहाँनिर इयर, मन्थ र डे तिनवटा छ, मलाई चाहिँ चाहिएको डे मात्रै। म काम गरिदिँदैछु, यहाँ माथिपट्टि लेखिदिँदैछु होइन, मर्ज गरेर। And let's make it little bigger. And यहाँ लेखौँ 2000 नोभेम्बर 2025। डाइरेक्ट यहाँबाट एउटा, यहाँ तपाईँ स्टाइल सेल अप्सन पनि पाउनुहुन्छ, यहाँबाट डिजाइन गर्दा पनि हुन्छ। चलो मैले नर्मल डिजाइन गरेँ ल। ओके, सो यहाँनिर हेर्नुभयो भने हाम्रो इयर र मन्थ मैले माथि मेन्सन गरेको छु, मलाई अगाडिको डे मात्रै चाहिएको छ, 1 2 3 यसरी। त त्यसको लागि के गर्ने भन्दाखेरि यो नम्बर ग्रुपमा जानुहोस्, नम्बर ग्रुपमा यसमा क्लिक गर्नुहोस्। Then यहाँनिर पाउनुहुन्छ तपाईँ कस्टम अप्सन, कस्टममा जानुहोस्। यहाँ DDMMYY format पाउनुहुँदैछ, किनकि मैले कर्जल त्यहाँ राखेको थिएँ होइन, यो जग्गामा कर्जल छ। एन्ड त्यसपछि के गर्नुपर्छ भन्दाखेरि यो DDMMYYमा गएर जस्ट तपाईँले राख्नुपर्ने हो DD and enter गरौँ, आइसकेको छ। यसलाई अब ड्र्याग गरौँ, ड्र्याग कहाँसम्म गर्ने हो भन्दा एक महिनाको मात्रै गर्ने हो होइन। त मैले यहाँ एक्स्ट्रा लिएँ, त यसलाई म सेलेक्ट गरेर डिलिट गरिदिँदैछु, ठिक छ। होम प्रेस गरौँ, होममा आयो। एन्ड यहाँ हल्का हाम्रो मिस्टेक भयो होइन, म एक काम गर्दैछु, यसलाई अनमर्ज गरिदिँदैछु। यहाँ गएर तपाईँ अनमर्ज सेल गर्दाखेरि यो जुन मर्ज छ त्यो हट्छ। म यसलाई चाहिँ यो दुइटालाई चाहिँ मर्ज गर्दैछु। एन्ड यो जुन यो सेलमा लेखेको छ त्यसलाई पक्रेर चाहिँ म यसमा ल्याउँदैछु, भयो। किन भन्दाखेरि मलाई यहाँनिर माथि तारिक पनि त निकाल्नु छ, 1 तारिकको दिन। त मलाई यहाँनिर 1 तारिकको दिन होइन कुन चाहिँ बार थियो त्यो पनि त निकाल्नु छ, that's why. त त्यसैले मैले यसलाई चाहिँ यहाँबाट यहाँ सारेको, बुझ्नुभयो। त तपाईँलाई सुरुको क्लासमा मैले बताएको थिएँ कुनै पनि डेटलाई हामी टेक्स्टमा कसरी कन्भर्ट गर्छौँ, त्यसको लागि फर्मुला के थियो याद छ? हजुर, टेक्स्ट फर्मुला। अब थाहा छैन भने म भनिदिइहाल्छु। टेक्स्ट फर्मुला, टेक्स्ट लेख्नुहोस्, TEXT text. And then after यहाँनिर तपाईँ पाउनुहुन्छ पहिला भेल्यु अनि फर्मेट। भेल्यु हाम्रो यो हुन्छ 1 तारिकको दिन होइन, कमा। फर्मेट लेख्नुको लागि इन्भर्टेड कमामा 3पल्ट डी लेख्नुभयो भने सर्टमा नेम आउँछ, 4पल्ट लेख्नुभयो भने तपाईँको लङ डेट आउँछ। त अहिले हामी सर्टमै ल्याउँ, 3टा डी, सटरडे थियो। एन्ड यसलाई ड्र्याग गरेर लास्टसम्म लैजाउँ होइन, यस प्रकारले। अब तपाईँलाई थाहा नै छ फर्मुला के हुन्छ, चेन्ज हुन्छ। जब पनि ड्र्याग गर्दा हेर्नुहोस् यो सेल नम्बर आएको छ अहिले चेन्ज हुँदै हुँदै। तपाईँलाई थाहा छ यो कुरा, मैले अब लास्ट क्लासमै लक गर्न होइन चेन्ज हुने कुराहरू बताइदिएको थिएँ। अब यसलाई म सेलेक्ट गर्दैछु, control shift down arrow, control shift right arrow होइन, alt HOI autofit column width. And यहाँनिर अब हाम्रो सिरियल नम्बर लगाउँ एन्ड कन्ट्रोलसँग ड्र्याग गरौँ, एक लेखेर नाम, हाम्रो नाम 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 नाम, मैले सायद यहाँनिर नामहरू छ होला, यिनीहरूलाई म लिँदैछु नाम र नाम र रोल नम्बर यो दुईटा लिँदैछु ल, कन्ट्रोल सी कपी एन्ड हाम्रो एटेन्डेन्स सिटमा गएर पेस्ट भयो। अब रमेश 1 तारिकको दिन प्रेजेन्ट थियो या एब्सेन्ट थियो, त्यो लगाउनको लागि म यहाँ लिस्ट क्रिएट गर्दैछु। तपाईँ डाइरेक्ट पनि लेख्न सक्नुहुन्छ। लिस्ट क्रिएट गर्न मैले सिकाइसकेको छु, फेरि देखाउँदैछु। त मैले यो लास्टसम्म सेलेक्ट गरेँ, सिफ्टलाई होल्ड गरेर तपाईँ एरो युज गरेर यसरी होइन तपाईँ सेलेक्सन कम ज्यादा गर्न सक्नुहुन्छ, right arrow left arrow use गरेर, ठिक छ। यस प्रकारले त मैले के गरेँ भन्दाखेरि 30 तारिकसम्म लिएर आएँ र मुनि कतिसम्म लगेँ मैले, जतिजना स्टुडेन्ट छ त्यतिसम्म सेलेक्ट गरेँ, किनकि यहाँ हामीलाई रमेश 1 तारिकको दिन होइन प्रेजेन्ट थियो या एब्सेन्ट थियो, सन्डे भइहाल्यो weekly off, and Monday present थियो या एब्सेन्ट थियो, लिभ लियो, के गर्यो होइन त्यो हामी मेन्सन गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी जाने डेटामा, यहाँनिर तपाईँ पाउनुहुन्छ डेटा भ्यालिडेसन। अब यो मैले धेरैचोटि भनिसकेँ। यहाँनिर तपाईँ पाउनुहुन्छ लिस्ट, एन्ड लिस्टमा गएर हामी टाइप गर्नुपर्छ होइन। त प्रेजेन्टको लाइन पी, प्रेजेन्टको लाइन पी टाइप गर्नुहोस्, कमा एब्सेन्टको लाइन एबी टाइप गर्नुहोस्, या होलिडे थियो भने एच, विकली अफको लागि डब्लु डट ओ डबल एफ लेखौँ होइन, कमा गरौँ। कमाले चाहिँ अलग अलग बनाउँछ ल, कमाले के गर्छ अलग अलग बनाउँछ। एन्ड लिभ लेखेको थियो होइन, त जे पनि छ तपाईँ यहाँनिर गर्नु सक्नुहुन्छ। एन्ड ओके गरौँ। त जहाँसम्म तपाईँले सेलेक्ट गर्नुभएको छ त्यहाँ यसरी ड्रप डाउन आउँछ, बुझ्नुभयो। प्रेजेन्ट हो, एब्सेन्ट हो, होलिडे हो, विकली अफ हो, लिभ लेखेको थियो। त यस प्रकारको तपाईँ यहाँनिर के पाउनुहुन्छ ड्रप डाउन, तर मुनि चाहिँ पाउनु हुँदैन किनकि यो जग्गामा हामीले सेलेक्ट गरेकै थिएनौँ, बुझ्नुभयो। त 1 तारिकको दिन सटरडे ऊ प्रेजेन्ट थियो, यो त भयो विकली अफ, बुझ्नुभयो। यस प्रकारले हामी भर्न सक्छौँ। त अहिले म फटाफट गर्छु, एउटालाई सबै जग्गा भरिदिन्छु होइन। त मैले यहाँनिर प्रेजेन्टलाई सेलेक्ट गरेर मुनिसम्म सेलेक्ट गरेँ, प्रेजेन्टदेखिको सेलेक्ट गरेँ भन्न चाहेको। एन्ड then right साइडमा हाम्रो लास्टसम्म सेलेक्ट गरौँ, मैले पार गएछु, सिफ्टसँग कम गरौँ, सिफ्टलाई होल्ड गरेर राइट र लेफ्ट एरो युज गर्न सक्नुहुन्छ, या माउस युज गर्दा पनि भयो, तर माउसले चाहिँ के हुन्छ यताउता जान सक्छ नि त। अब कन्ट्रोल डीले फिल डाउन हुन्छ, control D fill down, control आरले फिल राइट हुन्छ, बुझ्नुभयो। कन्ट्रोल डीले फिल डाउन, कन्ट्रोल आरले फिल राइट। अब यो जग्गामा जहाँ जहाँ सन्डे छ म पहिला त्यसलाई हाइलाइट गर्न चाहन्छु। अब म तपाईँलाई एक्स्ट्रा कुरा बताउँदैछु, जहाँ जहाँ सन्डे छ त्यसलाई म रेडले हाइलाइट गर्न चाहन्छु, बुझ्नुभयो। त्यो दिन छुट्टीको दिन हो त रेडले हाइलाइट गर्न चाहन्छु। त त्यसको लागि सजिलो छ, म अहिले एउटा डेटा भ्यालिडेसन सिकाइदिँदैछु। अब यसलाई म पछि पनि बताउने छु डेटा भ्यालिडेसनलाई मजाले, तर अहिलेको लागि चाहिँ तपाईँ जस्ट हेरेर सिक्ने कोसिस गर्न सक्नुहुन्छ, तपाईँ सजिलो छ। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि जहाँदेखिको सन्डे मतलब जहाँदेखिको तपाईँ डे स्टार्ट छ तपाईँको त्यहाँदेखिको चाहिँ सेलेक्ट गर्नुहोस् डेटालाई यस प्रकारले, control shift down arrow, control shift right arrow, एकदम कम्प्लिट सेलेक्ट गर्नुहोस् लास्टसम्म, ठिक छ। कहाँदेखिको अरे तपाईँको अगाडिदेखिको होइन, यहाँनिर जहाँदेखिको डे स्टार्ट छ, सटरडे सन्डे होइन मन्डे जहाँदेखिको लेखेको छ त्यहाँदेखिको, यसलाई छोड्नु, यसलाई लिनु नबिर्सिनुहोस्। कन्डिसनल फर्मेटिङमा जानुहोस् एन्ड यहाँनिर तपाईँ पाउनुहुन्छ न्यू रुल, यसमा जानुहोस् एन्ड यहाँनिर पाउनुहुन्छ मुनि use a formula to determine which cell to format, मतलब फर्मुलाले तय गर्छ कुन सेललाई हाइलाइट गर्ने हो, तर फर्मुला लेख्नु पर्यो। एन्ड लेखौँ फर्मुला इक्वल, अब फर्मुला इक्वलबाट स्टार्ट हुन्छ। यो सटरडेको सेल नम्बर लिनुहोस्, ठिक छ, मतलब फर्स्टमा तपाईँको जे आएको छ त्यही लिनुहोस्, फर्स्ट डेको सेल नम्बर इक्वल यो सेल नम्बरमा इक्वल टु के छ भने एक्ज्याक्ट मिलेको छ भने सन्डे SUN, ठिक छ। अब यहाँनिर सनको स्पेलिङ SUN छ, अगर तपाईँले कम्प्लिट लिनुभएको छ भने कम्प्लिट लेख्नु पऱ्यो सन्डे नै। अहिले मेरोमा जस्ट सर्टमा छ सन, यो सेल नम्बरमा सन छ भने यहाँ फर्मेटमा गएर फिलमा गएर तपाईँ यहाँनिर कलर दिन सक्नुहुन्छ। चलो मैले रेड कलर दिएँ फिलमा। फन्ट कलर आएर यहाँ फन्ट कलर तपाईँ ब्ल्याकै राख्न सक्नुहुन्छ या व्हाइट गर्न सक्नुहुन्छ, बुझ्नुभयो। त्यसै प्रकार बर्डरहरू पनि छ। अहिले मैले फिलमा तपाईँको के गरेँ, रेड गरेँ एन्ड फन्टमा आएर यहाँबाट कलर मैले व्हाइट दिएँ, ठिक छ। And then after just okay गरौँ। त बुझ्नुभयो, अगर यो सेलमा जुन सेल मैले यहाँ सेलेक्ट गरेको छु सटरडेको, यो सेलमा सन्डे लेखेको छ भने हाइलाइट गरेर देखाउँछ। तर यहाँनिर मजाले हेर्नुहोस् के छ, त्यो सेल डी र वानको अगाडि डलर साइन छ, डलर साइन मतलब फिक्स रेफरेन्स होइन, यो लक छ त एन्सर आउँदैन किनकि यो जग्गामा सन्डे छँदै छैन त कसरी आउँछ, यो जग्गामा सन्डे छैन, के छ तपाईँको सटरडे छ। त that's why हामीले के गर्नुपर्छ, यसलाई लकलाई सेलेक्ट गरेँ मैले, F4 press गर्नुहोस्। अहिले के लक छ? अहिले लक छ तपाईँको के लक छ? अहिले लक छ तपाईँको र, किनकि 1को अगाडि डलर साइन छ, बुझ्नुभयो? अब डलर साइन बुझ्नु भएको छैन भने लास्ट क्लासलाई हेर्नुहोस् होइन, प्रिभियस क्लासलाई हेर्नुहोस्, त्यहाँ मैले एक्सप्लेन गरिसकेको छु। त अहिले र लक छ एन्ड फेरि F4 press गर्नुहोस्, अहिले कलम लक छ किनकि डीको अगाडि तपाईँको डलर साइन आयो, मतलब जेको अगाडि डलर साइन आएको हुन्छ त्यही लक छ, अहिले केही पनि लक छैन। त फेरि F4 गर्नुहोस्, दुइटै लक छ एन्ड फेरि F4 गर्नुहोस्, अहिले चाहिँ तपाईँको लक छ र। एन्ड हामीलाई यहाँ लक के चाहिएको? र नै लक चाहिएको। भन्न चाहेको 1 देखिको 2मा चेक गर्नु नहोस्, किनकि 2मा त 1 2 3 होइन, यहाँनिर डे छ, 2मा के छ डेट, 3मा त यहाँनिर प्रेजेन्ट एब्सेन्ट लगाएको छ। त हामीलाई सन्डे कहाँ चेक गर्नु छ? पहिलो कलम पहिलो रमै चेक गर्नु छ, मतलब एक नम्बरमा नै लेखेको छ सन्डे मन्डे। त त्यसैले मैले यहाँ केलाई लक राखेँ? 1, यानि कि रलाई लक राखेँ, मतलब मुनि मुनि चेक गर्दै आउँदैन। तर कलम चाहिँ लक छैन, कलम लक छ छैन, डीको अगाडि डलर साइन छैन, यानि कि कलम चाहिँ चेन्ज हुन्छ। सटरडेबाट होइन, यो डीबाट ईमा चेक गर्छ, ईबाट एफमा चेक गर्छ, मतलब जहाँ जहाँ छ सन्डे त्यो जग्गामा चेक गर्दा गर्दा पायो भने चाहिँ यो कलरले हाइलाइट गरिदिन्छ जुन मैले यहाँ चुज गरेको छु, बुझ्नुभयो? यस प्रकारले गर्नुहोस्, त्यहाँदेखि ओके गर्नुहोस्, बुम, सन्डे जहाँ जहाँ छ त्यहाँ हाइलाइट भयो। अब सन्डे पाइहाल्नु भयो अनि यहाँनिर भित्र गएर होइन, यहाँबाट विकली अफ चुज गर्नुहोस् यसको लागि, एन्ड अल्ट एचओआई गरिदिउँ हल्का ठुलो, एन्ड यसलाई यस प्रकारले सेलेक्ट गरेर control D fill down, and यहाँबाट गएर विकली अफ then select गरेर control D fill down, alt HOI तपाईँलाई ठुलो गर्नु छ भने। एन्ड त्यसै प्रकारले जहाँ जहाँ सन्डे छ म फटाफट गरिहाल्छु। That's it. So बिचबिचमा होलिडेहरू पनि एड गरिदिउँ होइन, होलिडे यसलाई सेलेक्ट गरेर कन्ट्रोल डी, किनकि काउन्ट गर्दा आओस् न होइन। एन्ड यतातिर म बिचबिचतिर कुनै स्टुडेन्टलाई एब्सेन्ट पनि बनाइदिँदैछु, एब्सेन्ट ऊ पनि दुईजना प्लान गरेर एब्सेन्ट भएको रहेछ, ऊ नेक्स्ट दिन एब्सेन्ट भयो होइन। त म बिचबिचतिर एब्सेन्ट पनि लगाइदिँदैछु। सो हामीले बिचबिचमा लगायौँ, अब काउन्ट गर्न बाँकी छ त लास्टमा जाउँ एन्ड यहाँनिर कतिपय कुरोहरू लेखौँ, हल्का जुम गरौँ। त यहाँ हामीले लेख्नु पर्यो प्रेजेन्टी होइन, प्रेजेन्ट म स्मलमै लेख्दैछु, present day, absent day, absentee लेख्दा पनि हुन्छ, and holiday, weekly off and leave छ होइन, लिभ। सो अब काउन्ट गर्नको लागि हामीले युज गर्नु पऱ्यो कुन फर्मुला, काउन्ट if, किनकि कन्डिसन छ यहाँनिर काउन्ट if. Range हाम्रो हुन्छ यहाँदेखिको होइन, कन्ट्रोल सिफ्ट राइट एरो। त रेन्जलाई तपाईँ एकपल्ट हेरिराख्नुहोस् होइन, हाम्रो रेन्ज कहाँदेखिको छ, डीदेखिको स्टार्ट छ, D3 देखिको या D4 D कलमदेखिको स्टार्ट छ, यति याद गर्दा भइहाल्छ। एन्ड हामी परै पुग्यौँ होइन। एन्ड D4 देखिको कहाँसम्म चाहिएको हामीलाई, AG3 मतलब यहाँसम्म चाहिएको आयो, कमा। यसमा हामीलाई काउन्ट गर्नुपर्ने हो P present, inverted comma close, enter, 23 days present भएछ। त्यसै प्रकार अरूको निकाल्नको लागि ड्र्याग गर्दा भइहाल्यो। एन्ड उसको अब यहाँनिर निकालौँ एब्सेन्ट इक्वल, फर्मुला त्यही नै हुन्छ होइन, काउन्ट if, range हाम्रो कतिदेखिको थियो, D3 देखिको स्टार्ट थियो, is to कहाँसम्म, is to दिनुहोस् ल, D3 लेख्नुभयो, is to दिनुहोस्, then यो लास्टको लागि क्लिक गर्नुहोस् यसलाई, एन्ड हाम्रो रेन्ज आफै सेलेक्ट भएर आउँछ, कमा क्राइटेरिया हुन्छ एबी एब्सेन्टको लागि, जे उहाँ छ त्यही लेख्नुहोस्, 2 दिन एब्सेन्ट भएछ हौ, यसलाई ड्र्याग गरौँ, ठिक छ। एन्ड त्यसै प्रकारले होलिडे सेम फर्मुला हो, त म यसलाई नै कपी पेस्ट गरिदिँदैछु, control A control C copy, यहाँनिर पेस्ट एन्ड जस्ट ड्र्याग गरौँ, र यो जग्गामा एबीको जग्गामा चाहिँ के लेख्ने हो, एच लेख्ने हो, एन्ड यसलाई जस्ट यहाँबाट double click, that's it.
एन्ड विकली अफ निकाल्नु इक्वल, मैले फर्मुला कपी गरिरहेको छु होइन, त्यसलाई पेस्ट गरौँ। चेन्ज गर्नुपर्ने चाहिँ यहाँनिर हो, हामीलाई चाहिएको हो यहाँनिर W.OFF, enter गरौँ 4, ठिक छ। कन्ट्रोल भी, यहाँनिर हामीलाई चेन्ज गर्नु छ, के चाहिएको हामीलाई यहाँनिर लिभ निकाल्नु छ 0, ठिक छ। जो जसले लिभ लिएको छ त्यो यहाँ आउँदैछ होइन। एन्ड यो त्यो तपाईँको एटेन्डेन्स सिट आयो, तपाईँले बुझ्नुभयो, बुझ्नु भएन भने एकपल्ट फेरि हेर्नुहोस्। एन्ड लास्ट क्लासलाई मजाले हेर्नुहोस्, किनकि लास्ट क्लासमै मैले count if formula, count if formula, count A formula सबै एक्सप्लेन गरेको छु विथ प्र्याक्टिस क्वेसन तपाईँ यहाँ पाउनुहुन्छ। एन्ड यसलाई पनि चेक गर्नुहोस् अगर तपाईँ सिरियली भिडियोहरूलाई हेर्नु भएको छैन भने। त हुन्छ, त यो भिडियोमा यति नै छ। अब भेटौँ नेक्स्ट क्लासमा जहाँ हामी सिक्नेछौँ एभरेज if र average ifs. Thanks for watching, भेटौँ अब नेक्स्ट क्लासमा।